नमस्कार सबैलाई, welcome back to Education of Nepal। आजको भिडियोमा हामी कुरा गर्दैछौँ बालेन शाहको सपना र योजनाहरूको बारेमा, जुन नेपालको विकासका लागि महत्त्वपूर्ण कदम बन्न सक्छ। के उनले गरेको योजना साँच्चीकै सफल हुनेछ? आज हामी यस विषयमा पुरा स्टोरी बुझ्नेछौँ। Segment 1, vision and dream। विकासको लागि सपना देख्नुपर्छ, त्यसलाई साकार पार्न तयारी थाल्नुपर्छ र त्यस अनुसार कार्य गर्नुपर्छ। यो बालेन शाहको मूल मात्रै हो। उनको दृष्टि मात्रै राजनीतिक छैन, तर देशको दीर्घकालीन विकास र स्वतन्त्रतासँग जोडिएको छ। बालेनले पहिलो पटक सरकारको नेतृत्व गर्दा नेपाल नाकाबन्दीको समयमा दैनिक जीवन ग्यास र इन्धनको अभाव गरिएको थियो। उनी भन्छन्, "हामी आफै ग्यास उखान गर्छौँ र पाइपबाट भान्सामा ग्यास आउने बनाउँछौँ।" Segment 2, gas project implementation। सरकारमा हुँदा बालेन शाह र उनका टिमले दोलखामा ग्यासको सम्भावना अध्ययन गरे। गत वर्ष 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यासको पुष्टि भयो। नमुना परीक्षण सफल भएपछि व्यावसायिक उत्पादनको योजना अघि बढायो। तर यहाँ ट्विस्ट आयो। भदौमा उनीहरू सरकारबाट बाहिरिएपछि योजना रोकियो। Segment 3, future plan। अब बालेन शाह फेरि सरकारमा आउँदा उनले उनका योजना अनुसार आफ्नो उत्पादन ग्यास प्रयोग सुरु गर्ने, देशमा ऊर्जा स्वतन्त्र ल्याउने, रोजगारी र आर्थिक विकासमा योगदान। उनको योजना केवल ग्यास उत्पादनमा सीमित छैन, देशभरि विकास योजनासँग जोडिएको छ। Segment 4, impact on daily life। यदि योजना सफल भयो भने नेपाली घरमा भान्सामा ग्यास पाइप उपलब्ध हुने, खाना पकाउने ग्यासको मूल्य कम हुने, इन्धनको आत्मनिर्भरता बढ्ने, देशमा आर्थिक विकास ठुलो योगदान। यसले सामाजिक र आर्थिक स्वतन्त्र परिवर्तन ल्याउन सक्छ। कन्क्लुजन: बालेन शाहको सपना केवल नेतृत्व बन्ने मात्रै होइन, यो देशको ऊर्जा, रोजगारी र विकासको सपना हो। के यो सपना पुरा हुनेछ? कमेन्टमा तपाईँको विचार लेख्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरौँ र एजुकेसन अफ नेपाललाई समर्थन गरौँ। धन्यवाद।